फाइनली गाइस, अहिले चाहिँ म फुङ्गा थापिसकेको छु। भोलि बिहानै आएर हेर्नुपर्छ कति मर्छ है।
वाउ, माछा देखियो पुछारमै। झर्नाको माछा छिटो छिटो।
सो साथीहरू, फुङ्गा चाहिँ मैले यहाँ राखेको छु। अब हिजो अस्ति नै बनाएको फुङ्गा हो यो चाहिँ। सो हेरौँ, अब आज थाप्छु। अब हिजो अस्ति अफ सिजन भएकोले माछा परेन, हेरौँ आज चाहिँ कतिको पर्छ। सो हेरौँ, अब ठाउँ नि बिग्रिसकेको छ। सो ठाउँ नि बिग्रिसकेको छ। पहिले जस्तो यो बाढी आएर यो बाढीले सबै लगिसकेको रहेछ। पानी नि ठुलो छ, त्यही भएर म यत्तिकै यहाँ एउटा साइडमा फुङ्गा थाप्छु। सो हेरौँ कति पर्छ। अब हिजो अस्ति चाहिँ मैले ठ्याक्क बारेको थिएँ, यो चाहिँ बाढीले सबै बगाइसकेछ। अहिले नि बाढी आइरहेछ, धमिलो धमिलो छ। बाढीमा नि अझै माछा पर्छ भन्ने सुनेको थिएँ। सो हेरौँ के हुन्छ।
सो फाइनली गाइस, अहिले चाहिँ म फुङ्गा थापिसकेको छु। भोलि बिहानै आएर हेर्नुपर्छ कति मर्छ है। हस्, बाई बाई।
भाइ, हेम भाइ, फुङ्गा टक्राउनु जाने होइन, मान्छे लान्छ है, ओ हेम भाइ। हेलो हेम भाइ, हेर्न अहिलेसम्म सुतिरहेको। हेम भाइ, फुङ्गा टक्राउनु जाने होइन, अर्काले टक्राउँछ है फेरि। ओ भाइ, है, छिटो छिटो जाने होइन कि जाँदैन? ऊ मान्छे आइसक्यो, छिटो उठ। फेरि सुत्छ भाइ। ओ भाइ, फेरि सुतेको, उठ। हेमदाको। माछालाई प्लास्टिक बोकेर हाम्रो भाइ हिँडिरहेछ। हेर्नु होला कतिको माछा परिरहेछ।
वाउ, माछा देखियो पुसारमै, झर्नाको माछा छिटो छिटो। अझै पो अड्क्याएर छु।
यस, यो पनि परेछ है।
त्यो खानु हुँदैन रे, त्यो फाल्यो, त्यो होइन रे।
किन नि?
फिनिस।
झरेन के, च्यापिएको च्यापिएको गऱ्यो
खोल न।
माथि। खाना नहुने नि पर्दो रहेछ, खाना नहुने नि पर्दो रहेछ।
त्यो खाना हुँदैन रे, त्यो भन्थ्यो है।
फुङ्गा ठुलो हो, लामो भएन के दाइ, ठुलो हो लामो भएन के, माछा फर्किँदो रहेछ क्या।
हँ?
यहाँनिर यो चाहिँ खाना हुने कि यो त हुने होइन त, यो हेर्नु त।
खै माछै हो। त्यो फाल्दा पानीमै।
किन फाल्नु भएको है? सो आजलाई चाहिँ एक छाक माछा मर्यो। बिहानको तरकारी चाहिँ उज्यालो छ है, उज्यालो भान्सा। फेरि थाप्नलाई चाहिन्थ्यो क्या यो बाँस त। गीत बजाउँदै रहेछ, झर्नु त झरेछ त, बाटै फाल्नु भयो नि दाइ।
ढुङ्गामा यत्रो परेको माछा।
फुङ्गामा पर्यो त यत्रो, कति नपरोस् त, आज त परेछ हौ। बाढीमा अलिक पर्दो रहेछ के। एउटा पानी पऱ्यो त्यो सानो दाइले फालिदिनु भयो, तर भ्यागुता जस्तो दियो त्यो पासै। अनि दिनेश के हो यो, कता बास बसेको हिजो राति? साथी त बाहिर बाहिरै बस्ने भयो त।
बाहिर बस्नु मान्छे पनि बस्नु घरमा।
त्यही त हो, अब गाउँ गाउँ बास बस्ने भयो केटो।
झर्नु पर्यो भनेको झर्नै सकिएन। अनि
यो यिनीहरू
आँखा पोलेर सानो हो, लाइट लागेर
अनि किन चस्मा नलगाइकन काम गरेको? अब यिनीहरू यो
देखेन नि त यहाँ उसमा हान्ने बेलामा लगाउनु त लगाएको नि।
बल्छी माछा पारेको थियो, त्यो खानु गएको। अनि अब धेर भएको थियो, बाहिरको भात नचाहेको, बाहिरको भात खानु गएको नि, हामीसँग भात नमिठो भएर।